थाहा पाएँ, कसरी थाहा पाएँ त?
हेर नि त्यहाँ फेरि 2300मा एनएमआइसी भिडा बुढाले मसित नि खोजेर हुन्छ।
त्यो टुप्पा बेचेर फेना किने होला नि त। अनि तपाईँ जस्तो अनि त्यो के अरे, के कम्पनी रे टुप्पा किनेको अहिलेसम्म झुन्डिराख्यो।
2300मा किनेको, 2300मा किनेको चिज 900मा आइपुग्यो यार।
रमिताजी।
मलाई म आमा पेट्रोल लिएर हिँड्ने त म भएको छु। अब पेट्रोल किन्ने पैसा छैन र पो त।
त्यसैमा भने त्यो एनएमआइसी।
त्यो त्यो खातामा भएको भए त पेट्रोलै बोक्नु पर्ने स्थिति हुने रहेछ, तर धन्न।
अँ।
खै यो केही त बुझ्नै त सकिँदैन मान्छेको।
तर जे होस्, एक दुईजना साथीभाइले मेरो उद्धारै गरिदिए।
अहिले त कहाँ कहाँ।
यिनीहरूको हातलाई चाहिँ ओखलीमा हालेर केचक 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 बनाउनु पर्छ क्या।
अनि हेन्जो भाइ आयो कि आएन त के हो? घुमन्तीजी त आउनु भएछ 2600 त खुत्क्यो के हो घुमन्तीजी?
अझ बजार राम्रो छ, बजार राम्रो छ भन्ने ह्यान्डसो कहाँ गयो?
के फुत्कियोस् नि त, अब के गर्नु त, मर्नु।
ह्यान्डो खै, ह्यान्डो खै, बजार राम्रो छ म
तपाईँहरूलाई बजार बढेको हेर्नै मन छैन
होइन,
अँ।
त के गर्ने अब?
लगातार लगातार बजार राम्रो छ, बजार राम्रो छ,
अब 2200 आउँछ।
कुन चाहिँ पिटिसन फेरि खै।
बजार राम्रो छ, बजार राम्रो छ होइन, बजार राम्रो छ, बजार राम्रो छ भन्दै आउने हाम्रो ह्यान्जो भाइ खै?
गायब भयो, आज
आएन।
आउँदैन अब।
पाएन।
अब हरियो भएपछि मात्र आउँछ, हेरिराख्नु। हरियो भएको दिन आउँछ, नभए चाहिँ आउँदैन ल।
अनि एउटा थियो नि ती, एउटा थियो नि एउटा यस्तो त भइहाल्छ नि, उयो भइहाल्छ नि, एउटा नाफा एउटा थियो नि उता सुदूरपश्चिमतिरका बोल्थ्यो नि, के तिनको नाम?
सुदूरपश्चिमका।
कुनै बेला आएर यस्तो त बजारले यो थाहा पाइहाल्छ हे गर्थ्यो नि।
स्याम भन्ने हो।
श्याम भट्टा के पोजिटिभ?
स्याम होइन, पोजिटिभ।
पोजिटिभ।
कहाँ गए?
ए ए तिनको पनि अब
पोजिटिभ बिहोस भए छैनन्।
छैन अवस्था, उठ्ने अवस्थै छैन, कसरी हुन्छ त अनि? मिठो खाएको सुनाएको न मिठो गाएको चाहिँ सुनाउनु भ्याएन, आउनु भ्याएन। तिनीहरूले त अनि के अरे नेपालतिर गयो, अलिअलि गए पनि इन्डियातिर उठाए भन्छन्, भन्दै आउँछन् आयो भने पनि त्यस्ता हुन् त।
तर पोजिटिभ सरले सुनिराख्नुहुन्छ है, के अरे बुल बजार कि के भनेर आउनुहुन्छ।
यहाँ कसैले सक्दै चाहिँ सकिँदैन।
भन्ने मान्छे मात्रै होइन, बढ्छ भन्ने मान्छेलाई पनि फाँसी दिने व्यवस्था गर्नुपर्छ सरकारले।
स्वामी फिनिस होलान् भन्ने डर थियो सर त।
आज त खाना खाएँ, अब भोलि के गर्ने? अनसनतिर जाने हो कि के गर्ने?
अनि सिसा सर के हक्कानी हुन्छ, खास कुरो के भएको?
मलाई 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 होइन, मलाई पनि मेरो चाहिँ नि मान्छेहरू भेट्न आउँछन् भने म पनि एक दिन चाहिँ नि त्यो कालो म्याटमा बस्न तयार छु। के हो कुरो? दिनभरि दिनभरि बसेर
कालो कालो म्याट भने के दाइ? त्यो पिफम हो कि कुन चाहिँ अर्कै त्यो योगा म्याट?
त्यही पी फर्म, पी फर्ममा बस्ने।
ए पिफम, पिफम हो।
दिनभरि यसो गरेर बिहान 5 बजे उठेर यसो खाएर जाने, त्यहाँबाट दिनभरि पानी नखाइकन बस्ने, बेलुका उठेर हिँड्ने। तर ग्यारेन्टी हुनु पऱ्यो कि मलाई भेट्न आउने मान्छे चाहिँ सही हुनु पऱ्यो, तत्त मान्छे आउनु पऱ्यो भेट्नलाई।
अनि डुबान हुने क्षेत्रमा पऱ्यो भने त डुङ्गा पनि चाहिएला नि त रमिता गुरु फेरि।
अनि को को जाने भयो त भोलि आफ्नो आफ्नो ब्रोकरमा?
ठिक 9 बजे त्यहाँ कहाँ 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 भनेको ठाउँै भनेन फेरि। कता आउने भन्थे?
हँ, सेभेन र नेप्से।
ए, दुईतिर कता जाने अनि ब्रोकरको ताल, ब्रोकर कहाँ ताल लाउने भने मेरो उधार तिर्नु बाँकी छ, त्यसै कहाँ गएर लगाइदिन्थेँ मैले नि।
अँ, जसलाई जता नजिकै पर्छ त्यतै जाने रे। म घरमै गएर तालचा लगाइदिउँ कि क्या हो दाइ?
सटर
घरबाट निस्किन पाएन भने त कसरी खोल्ला अफिस, होइन?
सटर तान्ने र ढ्याममा भरे पर्सि उधारोको पैसा मागेन भने त साउन्ड लागेको त कसो नबढ्ला।
सर, एक हप्ता बन्द गरौँ है। मैले नि आज किनेको, अब फेरि एक हप्तासम्म तिर्न पर्दैन।
यस्ता त छन् लगानी गर्दा अनि कहाँबाट हुन्छ मार्केट, कसरी बढ्छ?
त डिएस्केलेट गर्न सिचुएसन पो भन्छ त, डिएस्केलेट भन्छ के हो?
अनि सिसा सर के के भनेर हक्काने थिएँ बुढा, म त्यो बाहिरतिर थिएँ। के हो कुरो, केमा चित्त बुझेन छ फेरि।
त्यो चौधरी भन्नेलाई ब्लक गर्नुपर्छ के।
बोलिसिन्छ त, तिमी बोल न।
आज।
हल्ला होला।
हजुर।
हजुर।
अब हाम्रो सेयर बजारको भेटरान लगानीकर्ता तिलक कोइराला काकालाई चाहिँ म आत्महत्या गर्छु तपाईँले।
छोरी, तिमी पनि भोलि स्कुल नजाने, भोलि ब्रोकरको उसमा ताल चलाउन जाने है तिमी।
हो जनता गर्न चाहन्छ यहीँबाट हो भनौँ है। पुरा डराएर चाहिँ लाइभ आयो कि जस्तो लाग्यो। म आत्महत्या गर्छु तपाईँहरूले सबै लिनुपर्छ भन्दै गएको भए।
खै भनेको चाबी लाउन जाने हो भोलि, ममालाई भनिदिउ भन्दै।
त्यो स्कुल पढ्दाखेरि होमवर्क गर्न गाह्रो लाएर स्कुल आएको लाग्ने हुन्छ भन्ने जस्तो लाग्थ्यो।
अहिले त फ्याट्टै फ्याट्टै समाउँछ त, त्यस्तो भन्नु न है भोलि जाँच दिने बेलामा चाहिँ नि जाँचै नदिकन आउलिने फेरि।
यो 18 कसले भने अरे मार्केट?
भोलिको वेदर हेरौँ त, भोलिको वेदर। भोलिको वेदर ट्याक ट्याक ट्याक। भोलि बिहान पानी पानी पानी, 8:45मा नि पानी, 9:45मा नि पानी, 10:45मा नि पानी। ओ पानी नै पानी रहेछ त भोलि त पुरै बिहानदेखि बेलुकासम्म। रेनकोट ओढेरै पो जानुपर्ने। पेट्रोल छर्क्यो भने पनि पानी परेको बेलामा त आगो लाग्दैन होला नि त। के हो?
यो तिलके काकालाई बरु एकचोटि एकचोटि त्यो पेट्रोलको है के छर्केर ट्रायल गर्न लाउनु पऱ्यो। के हो कुरो, साह्रै भएन।
होइन, 10 लिटर जति पेट्रोल चाहिँ मेरो मोटरसाइकलको ट्याङ्कीभित्र छर्किँदै हुन्छ हौ मन्जिल सर।
दिनुहुन्छ।
दिनुहुन्छ छर्किदिनु रे 10 लिटर उता त्यसलाई त हाल्ने भन्छन् होला। छर्किने त छोरालाई पो भन्ने होला।
अन्तिम विकल्प भनेको त्यही हो जस्तो लाग्यो मलाई अब मार्केट बढ्ने।
होइन, तर लाइफ इन्सुरेन्स गरेर तिनवटा किस्ता बुझायो भने त पाइँदो रहेछ।
यो तिलक काकाहरू चाहिँ किन जहिले पनि बटममा आएपछि बजारमा आउने, रोडमा आउने, यो गर ऊ गर भन्ने के हो कुरोकानी? सबमा हुन त कहिले पनि।
फर्काएर अनि आत्महत्या गर्छु, जिम्मा तपाईँ लिनुपर्छ भनेर मेसेज गरे गरेको छ। त्यही भएर बुटो अनि आत्तिएर आएको।
बटममा आयो भन्दै छक्का मार्दै गरे हो अनि पिपिजी के हो कुरो?
उम्।
तपाईँले बटम भनेर उहाँ 2600 भन्नुभएको, ए 2700मै। वास्तवमा तपाईँले उल्टो सोध्नु।
ए, 2600 अस्सी आउँछ भनेको।
तिलके काकाले आन्दोलन गरेर चाहिँ बजार बढेको नि।
त्यसपछि बल्ल त्यसपछि बल्ल किनासम्म हुन्छ।
तिलक काका तिलक काकाको आत्महत्या गर्छु भनेर भनिदिएर काका अब रातभरि ननिदाउनु भयो, भोलि अब आन्दोलन गर्नु।
रातभरि नसुत्ने भयो त्यो बेला काका।
कसैले कुन चाहिँले म्यासेज गरिदियो।
हिजो महाबुलीले यहाँ किन भनेर किनायो 40 अङ्क तल झार्दैछ।
जब जब मार्जिन कल आउँछ तब तब बुढा आउँछन् के अक्कानिँदै।
अनि ह्यान्जो यो हाउसमा चाहिँ आउनै छोड्यो त। उतापट्टि हाउसमा गफ दिइरहेको छ, यतापट्टि अब यहाँ चाहिँ मोमो भनिहाल्यो।
कसले?
दाजुहरू, बजार त अब त थामी नसक्नु छ भनेर नै भसाइदियो यहाँले चार पाँचजनालाई। चार पाँचजना अहिले त्यो आएको थियो अर्को रुममा चाहिँ।
हिजो अर्को रुममा छ हो। यहाँ त आउँदैन अब यहाँ हरियो हुँदा आउँछ, हेरिराख्नु होइन। हरियो भयो भने फ्याट्ट दाजुहरू ए मैले भनेको थिएँ नि, नडराउनु भन्ने।
होइन,
पिन गरेर बोलाउन न पिन गरेर।
चार पाँच दिन त दाजुहरू बजार थामी नसक्नु छ, अब तपाईँहरूले सोचेको तरिकाले बढ्छ भन्यो, आएको आएछ भनेको छ भनेको छ। ह्यान्जोले भनेको दिनबाट नै 50-60 अङ्क तल खसिसक्यो।
बाजी जितेर पनि खुसी नहुने हाम्रो पिपिजी, के छ के छ अवस्था पिपिजी?
पिपिजीको बानी।
नेपोलीजीले लेख्नु भएको छ, नेपोलीजीले लेख्नु भएको छ तिलक काकाले के भन्यो भनेर।
तिलक दाजुलाई चाहिँ एक दुई लिटर तेलको पैसा चाहिँ म दिन्छु यार।
तिलक काकाले केही भने नेपोलीजी, तिलक काकाले चाहिँ मलाई
तेलको पैसा म दिन्छु रे।
मलाई सुसाइड गर्ने एटेम्प आयो, मलाई सुसाइड गर्ने चाहिँ सुसाइड गरेर जिम्मा तपाईँले लिनुपर्छ भनेर धम्क्याउने प्रयास भइरहेछ भनेर तिलक काका चाहिँ एकदम पीडामा हुनुहुन्छ। तिलक काकालाई बचाउने कि सेयर बजार बचाउने भन्ने भयो।
ती तिलक काका पनि गोविन्द केसी जस्तै हुन्छ।
तर यो बजारले कसैलाई विज्ञ बन्न चाहिँ दिएन यार। सबलाई फर्काएर देखाइदियो होइन। के गर्ने त अब रमिता सर?
विज्ञ चाहिँ वास्तवमा स्याल स्याल्दैन नि रहेछ नि यार, जमानादेखि झर्छ घट्छ नै घटेरै छोडो।
त्यो त तिमी त चोरै हुन् होइन।
त्यो कुन चाहिँला को कोलाई कति यहाँ फसाएको थिएँ, ग्रुप ट्रेडिङ गराएर त्यहाँबाट धम्की दिए होला नि। अब मेरो हाम्रो पैसा फिर्ता ले भनेर। अब पैसा फिर्ता दिन भन्दा पोल खोल्छु र आफू जोगिने काम गर्छु भने होला। नभए त कसले भन्यो त्यो भन्ने त अरूलाई पनि भन्दा ग्रुप ट्रेडिङ गरा।
अनि सेल पनि अब त्यो के अरे बढ्ने र घट्ने मार्केटमा बढ्छ कि घट्छ एउटा मात्रै रटन लायो भने चाहिँ अब घट्दा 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 चाहिँ मिल्छ, त्यो चाहिँ हो। उनले अब कति 2024को जुलाईमा 3200 टप गयो, 5600 है कति भने हुन् खोइ त त्यो चाहिँ बिर्सिने तपाईँ हामी अनि विके भन्ने हिँड्ने चोरलाई।
ग्रुप ट्रेडिङ गराएका टोलीबाट त पैसा माग्दा हुन्छ है सरहरू, कोही फस्नुभयो भने। नभए प्रमाणसहित धितोपत्र बोर्ड गइदिएपछि उसैले गरिदिन्छ।
कता आयो फेरि खासा खुचुक आउँदैछ त।
त हामीलाई पिन गरेर बोलाउने बेला भयो क्या, न धितो पत्र बोर्ड जान्छु भन्नुभयो।
पैसा चाहिँ उठा खाएन अहिलेसम्म हिन्जोले यहाँ भरममा चाहिँ मान्छेलाई धेरैलाई पारे। कहिले गुगल मिट गर्यो, कहिले के के गर्यो होइन।
हो।
लास्टमा केही भएन, हिजो असफलै भयो यार टेक्निक।
ए, अर्को रुममा गएर पुरा पड्किरहेको छ।
बोलाउँ बोलाउँ, कता गयो, कहाँ हो, कुनमा छ भन्नु त, म त्यहीँ पुग्छु।
होला नि नयाँ ए कास्टमा त फाल्टामा हो। सत्ताधारी भूमिगत गिरोह गाडी आतंक मुर्दाबाद रे बाप। त्यो गाडीहरू चाहिँ आज त्यत्तिकै छोडेर राख्न चाहिँ नहुने थियो होइन। जसको घर अगाडि, कार्यालय अगाडि गाडी अड्डिया थियो, तिनीहरूले त्यो फलामको साङ्लो बाँधिदिनु पर्थ्यो टायरमा, होइन? अथवा चारवटै टायर खोलिदिनु पर्थ्यो। अनि कसरी लैजान्थ्यो,
फल्चामा कँडेलले दिइराखेको रहेछ होइन।
अनि कसरी लैजान्थ्यो अनि हेर्नु पर्थ्यो कि।
हान्जो त कहीँ पनि भेटियो नि त सबै चार राख।
छैन रहेछ त्यहाँ, भागिसक्यो भागिसक्यो।
हेर्नुभयो हेर्नु सरहरू होइन। अब यो के गर्ने होला? गाह्रो छ।
पचेन है क्या त्यो 10,000 के हो पिपिजी ठुलै हाई काट्यो। कता कता मैले सुन्नमा आएको पिपिजी 10,000 फिर्ता गरे, महानता देखाए भन्ने सुन्न आएको थियो, के हो खास? हल्ला हल्ला मात्रै हो कि रियालिटी हो?
यो रियालिटी हो। यो नहुने कुरा हो। अहिले 10,000को युज गर्नुपर्छ एक दिन। सन्जु बाबालाई युज गर्नुपर्छ। अरुण दादा हुनुहुन्छ, अरुण दादालाई युज गर्नु।
सन्जु बाबा कहाँ जानुभयो? सन्जु बाबा हराउनु भयो यार।
खै कहाँ गयो सन्जु बाबा यार? थैट। सन्जु बाबालाई एक दिन लिएर आएर हाउसमा लिएर आएर एक दिनभरि बोल्न लाउनुपर्छ बुढालाई। अनि दुई प्याक किन्ने पैसा हालिदिनुपर्छ, बुढा खुसी हुन्छन् अनि।
दिनभरि बोल्न बोल्न लगाएर जम्मा दुई प्याकको पैसा हालिदिन्छ। के हो यस्तो?
पाण्डेजी बोलेकै छैनन्। ए पाण्डेजी। यो रुमको च्याट रुममा गएर एकचोटि हेर्नु न, एउटा चार्ट राखेको थिएँ मैले अस्ति कहिले। ए लक्ष्मी दाई, के भयो तपाईँलाई फेरि? बोल्दै त बोल्नुहुन्न तपाईँ।
कुराकानी के हो?
बोल्दै त बोल्नुहुन्न।
कुराकानी के हो? के बोल्ने होइन, बोल्ने कुरा त मसँग छ।
बोल्नु पऱ्यो क्या, भएको कुरा किन राख्ने लुकाएर, बोल्ने नै हो।
मान्छे जम्मै डल्लो परेका छन्, जम्मै तनावमा छन्, अब बेकार गाली गर्लान्, के के बोल्छन् भनेर।
केही तनाव छैन, केही तनाव छैन, हेर्नुहोस् होइन। यो आजको मौनता भोलि फेरि खुल्नेवाला छ, हेर्नुहोस् भोलिदेखि होइन भोलि। त्यो चाहिँ किन यसरी?
माइल है साथी, भोलिदेखि ब्रोकरमा ताला लगाउनै पर्छ। एक महिना लाएर हेरौँ न त।
मन्जुलजी, के 2560 बटम हो त? सपोर्ट हो त? अब माथि जान्छ होइन?
पचाससम्म चाहिँ अब आशा गरे हो। अब त्यहाँदेखि चाहिँ तल गयो भने चाहिँ अब जिम्मा तपाईँले लिनुपर्छ सम्पत्तिको।
जिम्मा लिने सम्पत्तिको।
लिनु पऱ्यो नि त, लगानी गरेर आशा गरेर लगानी गरे तपाईँहरूले नि हो।
कुरो के हो भनेदेखि अब हामीले अब के भन्ने, के बोल्ने, के बोल्ने, अब अरू कुरो पनि भर व्यवहार राजनीतिक कुरो गर्ने मान्छे पनि छैनन्, आउँदैनन्, अगाइसके। अर्को कुरो सेयरको कुरा गर्ने हो भने अब लाउरेहरूको तलब आएको छ, अस्ति किनिसक्यो कि किने छैनन् कि लाउरेहरू पनि खोइ अब के किन्ने भनेर पनि आएको छैनन्।
कत्रो क्यान्डल झुन्डिया छ त आज यार यहाँ अस्ति तल यार।
आज एउटा लाउरेले म्यासेज गरिरहेको थिएँ, साङ्ग्रीलाई 400 मुनि किन्दा होला त दाइ भने, हुन्छ किन्न हुनु भन्ने मैले। त्यति हो आजको प्रगति।
ठिक छ त।
दाइ साङ्ग्रीलाई 400 मुनि किनिदिउँ त भनेर म्यासेज गरेको थिएँ।
ठोक हो भनिदिनु भयो होइन।
हुन्छ होला, हुन्छ होला, मैले त्यति भन्ने, हुन्छ होला, ग्यारेन्टी सिरेन्टी चाहिँ गर्न सक्दिनँ म, हुन्छ होला भन्ने मैले। हुन्छ होला त भन्नु पऱ्यो नि, क्वेसन आएपछि हुन्छ होला भन्नु परेन। मैले हुन्छ होला भन्ने, तिनले पैसा कमाउँछन् होला भन्ने हामीलाई लागिरहेको।
सजिता एकपल्ट बोलाएर सन्जु बाबालाई डियर कर्नल लाउन लाउनु।
त्यही पनि मान्छे त हात ठाडो गरेर आएका छन् त, मान्छे आखान माथि कोही बोल्दैन, के हो?
यो महिना यो महिना कति दिन बाँकी रह्यो अब रवि दाई?
अब सिधिसक्यो।
भनेपछि अब यो महिना
तपाईँलाई महिना चाहियो हो?
गते थाहै छैन दाइ यार, गाह्रो छ।
के हो महिना त महिना पुगिसक्यो, भइसक्यो।
पाँच छ अझै दाइ, 32 4 3 दिन त पुरै कारोबार दिन रहेछ होइन।
अब 3 दिन हो, 3 दिन भनेको के हो र? महिना पुगिसक्यो।
होइन, यो महिनाको क्यान्डल त भर्खर त अब त्यही ल्याङ ल्याङ त छ यो फर्क्यो।
अर्को महिना भ्याउँछ नेप्से अर्को महिना भ्याउँछ ल, पुगिसक्यो।
अर्को महिना भ्याउँछ भन्दा नि अब चाहिँ अबको दिनमा चाहिँ त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। जेसुकै भयो नि तिलके चाहिँ बाटा चाहिँ नआए हुन्थ्यो भन्ने कुरा हो।
सन्जु दाई, अब सन्जु दाईलाई खोज्ने कुरा आयो मन्जिलजी, हेर्नुहोस् होइन, तपाईँहरूकै गल्ती छ। गल्ती कसको छ? तपाईँहरूको छ।
किन?
के गरेर पैसा हालेर पठाइदिनु भयो?
मैले त सुखुद मैले त्यस्तो
5,000,
बुढा
गर्दिनँ।
7,000, 10,000, 3-4 दिन अब लडिरहनु।
बुढा टनक्क भएर बसिरहेको।
हजुर।
बुढा टनक्क हुन थालेछन् अहिले फेरि यो क्युआरबाट आएपछि ठुलो आउनु छोड्यो।
अनि तपाईँहरू पैसा हाल्नु।
यो क्युआरमा पैसा हाल्ने यो हाम्रो यो सन्जु बाबालाई थाहा भयो भए क्युआरमा पैसा हाल्ने मान्छे चाहिँ चोरै हो है। मैले जोसुकै होस् होइन।
हाम्रा will गुरु हुन्, will Guru, will Guru हाल्ने पैसा।
बरु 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 गएर होइन, बरु सन्जु बाबाको वाइफलाई चाहिँ बरु दुई
एउटाले 5,000, एउटाले 2,000, एउटाले 1,000, त्यति थाहा पायो। 8,000 भयो भने त अब 3-4 दिनलाई त मजाले गयो त, 3-4 दिन कटेन।
त्यो चाहिँ नगरौँ हेर्नुहोस् एउटा कुरा भन्ने चाहिँ मेरो एउटा अनुरोध हो। अब सुनसान भयो नि त अनि।
मागेका किन? मागेका किन खास?
होइन, आज त दिउँसो पनि आएन नि त। बेला बेलामा अफिसबाट यसो च्याट गरेर अनि बाबालाई यसो जिस्काउन मिल्थ्यो। अहिले त हिजो पनि आएन, दुई दिन भयो आएकै छैन।
अब बिहान पनि उठेर दिनु थाल्यो होला नि भने क्युआरमा पैसा हालेर।
यो रोजा भन्ने चोर पनि माथि आएर बसेछ फेरि मोडैमा हो। यस, अनेक हुन्छ यार।
हो, तपाईँ त्यस्तो चाहिँ भन्न मिल्दैन है
अब।
मन्जुलजी, तपाईँ त्यस्तो भन्न मिल्दैन होइन। यहाँ मेरा फलोवर्सहरू मलाई हमारे चाहने वाले बहुत है।
ऊ आचार्यजीले फेरि पुरै दिए उताबाट वरिपरि रातोले घेरे फेरि नसकिने रहेछ। भित्रभित्री
मेरोमा फेरि त्यो दिएको
आज।
कसो के चल्छ थाहा हुँदैन कि दाइ।
मेरो उसमा चाहिँ देख्दैन क्या त्यो रियाक्टहरू चाहिँ यो ल्यापटपमा चाहिँ देखिँदैन क्या, मोबाइलमा देखिन्छ होला होइन।
के के गर्छन् कसो गर्छन् थाहै छैन, के गरेर आचार्यजीले फटाइ गरिसके क्या हो।
मुटु मुटु दिए मुटु।
ए रातो पुरै रातोले घेरिसके।
हँ?
मुटु दिए दाइ मुटु।
हार्ट सेप।
उहीमा के गर्ने र?
आमामामा।
मुटु छातीबाट मुटु निकालेर दिए दाइ।
तपाईँ मात्र।
यहीँबाट अनुमान गर्न सकिन्छ हेर्नुहोस् होइन, भित्रभित्रै पर्दा पछाडि के भइरहेछ भन्ने कुरा चाहिँ सहज अनुमान लगाउन सकिन्छ होइन। ऊ कुन चाहिँले फेरि तल तलै देखिदियो फेरि कुन चाहिँ हो।
मैले लिएर आएँ फेरि। आचार्यजी फेरि दिनु त अर्को।
दिएको दिएछ नि यार।
होइन, मैले अर्कोजना पनि ल्याएको छु क्या, दिनु पऱ्यो, जतिजना ल्याउँछु दिनु पऱ्यो नि त।
ए अर्कोलाई दिनु रे।
रियल रियल फोटो राखेर आउने भयो भने चाहिँ मान्छेहरू बिहोस हुन्छ
एउटैलाई भयो।
दिनुभयो दिनुभयो।
ढल्छन् भन्नु।
दियौँ दियौँ ल, हामी सबैले दियौँ ल।
सबजना।
आमामा सतीजी।
ए तपाईँहरू सबजनाले कहाँ दिनु मिल्छ त त्यसरी?
अब के गर्ने त नि, अब दिनु दिनु भनेपछि अनि दिएको नि त।
आमामा आचार्यलाई पनि फिर्ता आयो भनेपछि त गाह्रो छ त। फिर्ता नआउनु थियो होइन, कोही कोही ठाउँबाट त आएन हेर्नुहोस् होइन, खेर मात्रै गएको थियो। अब फेरि यो भनेपछि आयो त्यो अर्थ हुँदैन। एक दुई ठाउँबाट त फेरि फिर्ता नै आयो त।
आयो आयो, फिर्ता पनि आयो।
फिर्ता आउनु भने त एकदम डेन्जर कुरो हो त लक्ष्मी दाइ हो।
त्यो त्यो जुन हामीले दिएको थियौँ त्यही चाहिँ फिर्ता आएको हो के। कस्तो कुरो नबुझ्नु भयो।
आचार्यजी, के हो गुरु आचार्यजी बोल्न मिल्दैन।
सतीजी, अनि यो मेरो पो चाहिँ दिन मिल्दैन, के भयो होला, म पो अलपत्रमा परेँ त।
लु दाइ, दिनु पर्यो दिनु पर्यो।
दाइले दाइले चाहिँ के गर्ने भन्दाखेरि प्रकाश दाईलाई त्यो टिकटकमा कसैले फुल दियो भने दाइले साँच्चीकै गुलाब टिपेर यो तपाईँलाई भनेर देखाए जस्तै दाइले नि अब साँच्चीकैको मुटु देखाउनु पर्ने भयो, के गर्ने अब?
मुटु निकाल्नु पर्यो दाइ।
मेरोबाट दिन मिल्दैन के गर्ने हो, अरूले दिने म चाहिँ हेरे हेरे गर्ने हो।
अनि आफ्नो हातमा अरूले हातमा लिएर हिँडेको मुटु भयो भने त खोसेर दिनु पर्यो दाइ मुटु त।
दाइ फेरि भोलि उदयपुरे कहाँ गएर मुटु ल्याएर दिनुहुन्छ।
ए अहिले त यहाँ रातो उसको वर्षा छ यार, रगतै रगत भयो यार क्लब हाउस। राम्रो लक्षण त होइन हेर्नुहोस्। होइन नि, कहिले नआउने माथि आएर चाहिँ यो मोडमा बस्नुको राजकाज के हो खास राजकाज?
हामीले आज बजार धेरै घटेको उपलक्ष्यमा सम्मान कार्यक्रम राखेको, उहाँहरू हामीलाई यसो सान्त्वना दिन आउनुभएको हो मन्जुलजी, होइन?
उहाँहरू बोलेर दियो भने चाहिँ यसो हामीले पनि ओहो वा राम्रो भन्नु हुन्थ्यो होला।
तपाईँ देखिसक्नुहुन्न यार, तपाईँ देखिसक्नुहुन्न।
मोड चाहिँ के लक्ष्मी दाइले दिया हो?
मैले केही त भने केही त छैन।
सब घन्टे ग्याङ हुने यिनीहरू।
घन्टे ग्याङ केही होइन, यिनको ग्याङ छुट्टै ग्याङ छ हेर्नुहोस् होइन, त्यो भन्न मिल्दैन होइन।
घन्टे ग्याङ च्याटे ग्याङ हुने, च्याटे ग्याङ हुन्। यसो बेला मौकामा हाम्रो मन राख्नेलाई माथि आएको।
च्याट चाहिँ पहिलेदेखि पढियो भन्दा मैले त कहिले च्याट मेरो मलाई गाली गर्ने मैले पढ्ने गरेको छैन हेर्नुहोस्। त्यो टाइम मैले त्यो लस्टै गरिदिएँ त्यो ठाउँमा। तर यहाँ कहिलेकाहीँ यसो झुकेर आँखा कतै पुगिहाल्यो भने यहाँ पुरै सैना सैना जस्तो होइन, अब सैना त के भन्नु, मित मित जस्तो लड्छन् दुईजना, यो रोजा र झुक्क्याउला मित मित जस्तो लड्छन् होइन। तपाईँले चाहिँ घटेर हेर्नुहुन्न होइन, तपाईँले कहिलेकाहीँ यसो हेर्नुभयो भने चाहिँ त्यो मेल र फिमेलको त्यो च्याटको त्यो हुन्छ नि त, झुकेर कहिले फुत्किया छ, त्यही भएर मैले फेकेँ भने हो। माथि आइ त हाल्नुभयो, बोलिहाल्नुहोस् होइन, सुनौ दुई चार शब्द।
कसलाई बोलाउनु भएको हो? बोले त कोही छैन।
तपाईँ अनि उतापट्टि त्यो के अरे रुममा यति बेरसम्म हामीलाई गाली गरेर चाहिँ यहाँ अब के के चाहिँ कुरा थुत्न आउनुभयो त्यो भन्नुहोस्।
गाली गरेको छैन, के गाली गर्नु? अगाडि नै गरिदिन्छ नि गाली गर्ने हो भने। किन पछाडि गर्नु पर्ने?
ल भन्नुहोस्।
के गाली गर्नु ल भन्नुहोस्।
अनि अर्को कणेल तपाईँ अनि धेरैजना हुनुहुन्थ्यो उता होइन, म सुस्स गएको थिएँ।
तपाईँहरूको साथ दिनु पऱ्यो भने तपाईँको साथ साथ पनि दिन्छु नि म। भन्नुहोस् पऱ्यो, तपाईँहरूलाई साथ दिनु पऱ्यो भने यो सबै जति पनि गरिरहेछन् राजसभामा बसेर तिनीहरू सबै काङ्ग्रेस एमाले हुन्। हेर्नुहोस्, तिनीहरूले राजसभालाई बदनाम गर्नको लागि
त्यो त तपाईँको पुरानो पार्टीका तपाईँको पार्टीमा नहटाएर कति अब झोला सोला उता बिसाउनु पर्ने अवस्था भाइहरू उता आयो होइन।
सबै सबै घन्टीलाई छिनेर घन्टीलाई
सुन्नु सुन्नु सुन्नु।
छानबिन गरौँ बरु, अब छानबिन गरौँ उतापट्टि त्यही एमाले काङ्ग्रेस त्यो राजसपा त्यो छानबिन गरेर तिनीहरू चाहिँ निकाल्नु पर्यो।
बदनाम गरिरहेछन्। हेर्नुहोस्, एकदम सही छन् हाम्रा प्रधानमन्त्री। अब के भन्नु पर्यो तपाईँलाई? जे चाहियो त्यही भनिदिन्छु म। ल भन्नुहोस्।
निकाल्नु पर्यो होइन। कँडेलले के भने उता होइन, अब अरूले बस्यालले के भने।
के भन्नु के भन्नु।
तर एउटा चाहिँ त्यो चाहिँ के चाहिँ हुनु रहेछ भने हाँसको बथान हाँसमै जान्छ, बकुल्ला बथान बकुल्लामै, कहिलेकाहीँ एक्लै भयो भने चाहिँ गाह्रै हुन्छ भने जस्तो होइन।
अगाडि नै बोलिन्छ।
तपाईँको जम्मा चाहिँ अलिकति त्यति बेला चाहिँ अब भर्खरैसम्म चाहिँ उतै हुनुहुन्थ्यो।
ए म म बोल्ने मान्छे हो हेर्नुहोस्। बरु भोलि तिलक कोइरालाले 10 बजे ब्रोकर ठक्क पार्ने भनेका छन्, के हो कुरो यो?
अब तपाईँको के छ विचार?
भनेपछि घट्यो
तपाईँलाई गलत
तपाईँ अब अलिकति अब सन्तुष्ट खासै
भने
तपाईँलाई गलत इन्फर्मेसन रहेछ।
हुनुहुन्न होइन सरकारदेखि लिएर हरेक कुरामा।
9 बजे नै हो है, 9 बजे। 9 बजे नै जानुपर्छ है।
जान्छ। बजार आफ्नो ढङ्गमा चल्छ भन्ने हो हामी त।
9 बजे त मेरो भाले नि बास्या हुँदैन हेर्नुहोस् होइन। म उठ्ने 10 बजे हो।
लिएर जानु परेन, आफू मात्र जाने, भाले किन लानु पर्यो?
होइन, उठ्न त भाले नि बाँच्नु पर्यो, अब अलार्म त बन्नु पर्ने होला नि त सतीजी। त्यो भएर चाहिँ अब आन्दोलनको कुरा तपाईँको जिम्मा लिनुहोस्, के हो कसो हो होइन। अब मार्केट घटे पनि मलाई खास चिन्ता खासै छैन, मैले भनेको छु। अब बढ्यो भने खुसी नै हुन्छु।
घटेको कहाँ छ र यार, चित्तै पाएन के घट्नु, कसले घट्यो भन्यो?
अनि आज तिसै अङ्कल चिप्लाएछन् होइन।
घटेकै छैन।
अब हाम्रो घुमन्तेजीले पनि 2600 तल जाँदैन हाँस्दै भन्दै थिए, बुढा मजाक गरेका छन् कि क्या हो, झारे छाडे होइन।
फन्डामेन्टल घट्यो। मैले त भने यही पारा रहने हो भने, तर हुन त अब काङ्ग्रेस एमाले बिगारे होला नि घन्टीमा छिरेर। अब के न के कुरा त चाहिने बनाउनु पर्यो।
यता सुन्नुहोस्, अब यहाँ अब तपाईँले सपोर्ट गर्ने भने काङ्ग्रेस हो तपाईँ होइन, पुरानो काङ्ग्रेस हो, अहिले त अब भन्नुहुन्न, डराउनुहुन्छ होइन। सबै अहिलेसम्म बिगाऱ्यो भने कि पुरानो पार्टीले बिगारेर यो हालत भएको चाहिँ हो, अहिलेकाले चाहिँ सुधार्न खोज्या हो।
किन डराउनु नि? हो, पुरानो पार्टीले घटाएको हो। हो, यो पुरानो पार्टीको हो यो बजार, काङ्ग्रेस एमालेको बजार हो, त्यही भएर घट्या हो मैले नि।
बजार पुरानो पार्टीको होइन, सबै सिस्टम सब बिगारेको पुराना पार्टीहरूले हुन्, जुनसुकै पार्टी होस्, पुरानो कुन कुन थिए हिसाब गर्नुहोस्।
हो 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 हो, मैले त्यसमा होइन भनेको छैन नि।
अहिलेका नयाँ भनेका चाहिँ के चाहिँ हुन् भने अब यिनीहरूले चाहिँ गर्न खोजेका हुन्, अब नसके होलान्, बाटो फरक होला। तपाईँले यसै गरेर विरोध गर्दै गर्नुहोस्, लास्टमा चाहिँ सफलै हुन्छन् जस्तो लाग्छ मलाई। ढिलो चाँडो हो होइन, सिकाइ पनि हुन्छ कि एक दुई वर्ष सिक्लान् होइन, ठिक छ।
गरिहाल्यो नि, गरिहाल्यो नि। हिजो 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 पार्किङ सबै उता न्यु रोड जहाँ थियो पार्किङ गरिहाले। अब आज गाडी तेर्स्याइहाले गरिरहेछन्। त्यो चाहिँ फेरि काङ्ग्रेस एमाले गरे हुन् कि त्यो राजसभा घन्टी।
जोसुकैले गरून् जेसुकै गरून् होइन।
राजसभा त एकदम राम्रो छ।
त्यो यो गाडी पार्किङको बारेमा मैले चाहिँ न्युज पनि सुनेको छैन, यो हेरेको पनि छैन, मलाई कसैले बुझाउनु दिउँसो नि सोधेको थिएँ मैले होइन।
आज जाम पनि राम्रै गरेका छन्।
त्यसको बारेमा चाहिँ म बोल्न सक्दिनँ, हेर्नुहोस्, केही थाहा नै छैन मलाई, न्युजै हेरेको छैन मैले।
काठमाडौँमा जामै गराइदिए। अघि अघि अघिसम्म जाम थियो क्यारे, अहिले त खुल्यो होला, गाडी चढ्ने होला, थाहा होला।
ए हुन्छ, अब तपाईँहरूलाई अब त्यही त्यही राजधानी सर्वस्व भनेर त्यहीँ कोचिनु भएको छ त, अनि अलिअलि त हुन्छ त, अनि सबैजना कोचिए त अनि म बसेको देशमा एकचोटि के भएको थियो भन्नुहुन्छ भने धेरै रात के अरे त्यो कोचिँदाखेरि एकचोटि धेरैजना रात रातको त्यो 100 कतिजना सकिएका हुन्, फिनिस भएका हुन्, त्यो पनि अवस्था आउन सक्छ, काठमाडौँ आउला भन्न सकिँदैन हेर्नुहोस् होइन।
राम्रै छ। अनि त्यो दोष गाडीको हो क्या। त्यहाँ गएर रोक्यो। यस्तै हो, यस्तै हो। हेर्ने रमित हेर्ने अनि के गर्ने हो र हामीले, औकात छैन क्या दाइ हाम्रो।
होइन,
दुई पैसाको दुई कौडीको मान्छे।
होइन, औकात त अब आफ्नो आफ्नो ठाउँमा सबैको अब हुन्छ हेर्नुहोस्, नहुने भन्ने।
चाहिँ एउटा अचम्मको कुरो, एउटा अचम्मको कुरो चाहिँ के लागेको भन्दाखेरि अरू दिन त्यो कान्तिपुरको गार्डले काम गर्थ्यो, आजै चाहिँ नि किन कान्तिपुरको त्यो गार्डले काम गरेन भन्ने कुरो चाहिँ मलाई अचम्म लागेको।
हाम्रो भने हाम्रो हल्ला गर्ने बस्ने।
हेर्नुहोस्, अब मैले त्यसले कहाँ चाहिँ नि त्यो गाडी त्यहाँ राख्नु सही भन्न चाहिँ खोजेको होइन, तर गार्डको काम त त्यो पक्कै पनि होला कसले कहाँ त्यो गाडी राखेछ भन्ने।
चौबिसै घन्टा हुन्छ नि दाइ मिडियाकर्मीमा, रोकेर हिँडेर भागेपछि के गर्ने?
अनि गार्डले चाहिँ के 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 हेरेर बस्यो त?
गाडी एकछिन रोक्यो, निस्क्यो मान्छे भाग्यो, ड्राइभर के गर्ने?
गार्डभित्र बस्छ नि, कहाँ बस्छ।
अँ, ओके।
यो खास यो गाडी काण्ड के के मैले खासै बुझ्दै बुझिनँ हेर्नु, त्यो भएर मजा आएन।
त्यसपछि त्यो छटपट्टि भयो। यो गाडी एकछिन हटाउँछु भने हटाएन, एकछिन हटाउँछु भने हटाएन, हेर्दा हेर्दै हटाउँदै हटाएन कसैले नि। न्यु रोडमा त्यस्तै गर्यो, सबै मोटरसाइकलहरू सबै प्राइभेट मोटरसाइकलहरू लगेर पार्किङमा हालिदियो।
यहाँ चाहिँ म अपडेट हो, अपडेट हुन सकिनँ हेर्नुहोस्।
अजिब छ, अजिब छ।
यो ट्राफिकले चाहिँ के काम गर्दछ त अनि बेकार त्यहाँ रहन्छ ट्राफिक पुलिसहरू?
एकछिन राखेर मान्छेहरू निस्केर हिँडेछ कि के, गाडी राख्यो बाहिर निस्क्यो, ढोका निस्क्यो कहाँ।
कहाँ अब अन्त अन्त चाहिँ उहाँ रोडमा यसो एकछिन रोकेर यात्रु झार भने पनि लखडी लखडी हुन्छ नि त्यहाँ चाहिँ।
कहाँ मान्छे निस्केर गएपछि सकिहाल्यो। बिहान बिहानै हो झिस्ने चाहिँ।
काठमाडौँ फल्चामा हेन्जो आयो जस्तो लाग्यो होइन, इन्फर्मेसन आयो, म चाहिँ उता पुगेर आएँ हेर्नुहोस्, म लिएर आउँछु, आयो भने, नआयो भने चाहिँ कान पठाएको छु।
बिहान बिहान।
तपाईँलाई पीडा भयो के गर्नु, मान्छेले किन हेलो।
गार्डले नराख भन्दा भन्दै गएछ राखेर। अँ, त्यो हो भने चाहिँ अटेरी नै हो हेर्नुहोस्। हो, त्यो सबै चाहिँ नि त्यो ऊहरू सबुतहरू राखेर चाहिँ नि त्यो जसको गाडी हो त्यसलाई चाहिँ नि ड्याङ्की ड्याङ मुद्दा हाल्नुपर्छ। के गर्ने?
बोल माया हृदय खोलेर के हुन्छ र मैसित बोलेर।
के हुन्छ?
लक्ष्मी दाई, बोल्नु न।
आँखाभित्र आँसु किन, ममभित्र मासु किन, सम्झी जाने ए छाडी जाने निर्मोहीलाई सम्झेर रुनु किन? ट्याउँ।
के अरे मोमोभित्र मासु किन अरे कडा थियो यार।
अँ, त्यो त्यो प्यारोडी गीत त सही थियो नि। त्यो आउने बित्तिकै त्यसको प्यारोडी बनाएर उल्ली बिल्ली पारेको थियो त्यो। यो गीत त दामी छ नि। को कोले सुन्नु भएको छ यो गीत? जबिक भन्नेको हो सायद यो। अँ, जबिककै हो। Zero kilometre.
हिजो यार न्युरोडा त्यो पसल फिजाउने भन्ने कुरा सल्लाह थियो। त्यही अनुसार म फोर्फोडेको जिम्मा मैले ल्याएको थिएँ। त्यो एक्का तिन भन्नेवाला के छवटा गोटी हलाउने। म किन्न गएको थिएँ कि आजैबाट हटाइदियो क्या के हो?
क-
मेरो गोटी खेर जाने।
छैन छैन, ए खेलाउनु न, जानु न।
आज दिउँसभरि झरी लायो अनि कता कोही थिएन।
भोलि
बसन्तपुर ठ्याक्क त्यो दरबार अगाडि चाहिँ भए पनि हुन्छ, न्यु रोडको ठ्याक्कै साइडमा भए पनि हुन्छ, गेटै अगाडिपट्टि।
भोलि पनि झरी नै छ।
म आज न्यु रोड नै गएको थिएँ।
आज
पुरै झरी।
आज कस्तो थियो? आजको स्थिति चाहिँ के थियो?
के के उठाउनु भयो त्यो सस्तो सस्तो माल ल भन्नुहोस्?
मा त झरीमा कता के उठाउनु, पार्किङ चाहिँ बाइकहरू चाहिँ यताउति गरिरहेको थिएँ गाडी चाहिँ।
त्यही
साधारण ल नगए भएदेखि रेनकोट उठाउनु भयो कि भनेर सोधेँ।
एउटा एउटा पत्रकारले सोधेको चाहिँ सुनेको थिएँ, तपाईँहरू किन यसरी चाहिँ नि फुटपाथमा सामान बेच्नु भयो, अब गरिबले के गर्ने त हजुर भनेर भनेको थियो। अनि म पनि गरिब हो, म पनि भोलि चाहिँ नि सामान बेच्न थालौँ फुटपाथमा भन्दा हिची गरेर हाँस्थ्यो।
यो।